अहिले हामी अरू विकास निर्माणको कुराहरूमा गए पनि यो फास्ट ट्र्याक द्रुत मार्गको विषयमा हामी बढी केन्द्रित छौँ। यो अलिक ठुलो मार्ग, व्यवस्थित, अब नेपालमा अन्तर्राष्ट्रिय जगतको बाटो बन्ने। नेपालमा समस्या के हो भने मेरो अनुभवमा के देख्छ भने तपाईँ हामीले सबैले त्यो महसुस गरेका छौँ। नेपालको जमिनहरू व्यक्ति व्यक्तिको नाममा दर्ता छ। छिमेकी देश चाइना लगायतका देशहरूमा हेरौँ, जमिनहरू निजी हुँदैनन्, सरकारी हुन्छन्। त्यसैले डिजाइन सर्वे गर्न कुनै ठाउँ अप्ठ्यारा बाधा आन्दोलनहरू हुँदो रहेनछ। तर काम गर्दै जाँदा मान्यज्यूहरूले पनि अनुगमन गरेर भन्नुभएको छ, हुँदो रहेछ यहाँ हाम्रो देशमा पनि सुरुङ मार्ग पनि हुँदो रहेछ, बाटो पनि राम्रो हुँदो रहेछ, पुलहरू चाहिँ धरहराभन्दा चाहिँ अग्ला अग्ला पुलहरू पनि बनिरहेका छन्, हुँदो रहेछ भनेर त हामीले सबैले भनौँ नि, असम्भव भन्ने त हुँदो रहेनछ भन्ने कुरा यसले क्लियर गर्छ। नेपालमा समस्याहरू एउटा जमिन हो, एउटा जङ्गल। क्याबिनेटभन्दा जङ्गलको कानुन चाहिँ क्याबिनेटले समेत क्रस गर्न नसक्ने कानुनहरू रहेछन्। हामीले केही समय अगाडि एउटा चाहिँ फास्ट ट्र्याकको माध्यमबाट त्यो संशोधनको रूपमा हामीले ल्यायौँ, सरकारले ल्यायौँ, हामी सबैले राष्ट्रिय सभा प्रतिनिधि सभाले पास गऱ्यौँ। त्यतिखेर केही केही हामीले आरोप खेप्नु परेको पनि थियो। जङ्गलहरू राष्ट्रिय निकुञ्जहरू पनि बेचेर खाने भयो यो सरकारले, यो ठुलो पार्टीहरूले भन्ने पनि भए, तर होइनन्। आज जमिनको जस्तो जङ्गलको समस्याहरू हल सहज ढङ्गले किन भयो भन्दाखेरि ती कानुनहरू सुधार गरिएको कारणले पनि हो। अब सुरुङ मार्ग महँगो कि सस्तो भन्ने कुरा, सुरुङ मार्ग निश्चय रूपले महँगो छ, तर सुरुङ मार्गको फाइदा पनि त्यो महँगो र बाहिरी सडकभन्दा सुरुङ मार्ग चाहिँ महँगो भए पनि त्यसको चाहिँ सबै हिसाब गर्दा फाइदा रहेछ, राम्रो रहेछ। त्यसले गर्दाखेरि सुरुङ मार्ग हुन सक्नेसम्म ठाउँहरूमा बनाउनुपर्छ भन्ने कुरामा नै मलाई लाग्छ। अब अहिले 83 नआइकन सक्दैन मैले भन्नु त अलि नमिल्ला, निकै कठिन 83 भित्र सक्ने सम्भावना कठिन चाहिँ भएको छ। तर म यति भन्न चाहन्छु, मेलम्चीको आयोजना जति चाहिँ लम्बिँदैन, यति कुरा चाहिँ यति धेरै लामो समय चाहिँ लाग्दैन।